यदि कुनै एकजना भाइ वा दाजु श्रीमतीसँग कोठाभित्र व्यक्तिगत समय बिताइरहेको छ भने उसले अरू भाइहरूलाई संकेत दिनका लागि कोठाको ढोका बाहिर आफ्नो जुत्ता, टोपी वा कुनै खास चिनो राख्ने गर्दछ। जब अर्को भाइले ढोका बाहिर त्यो संकेत देख्छ, उसले उनीहरूको गोपनीयताको पूर्ण सम्मान गर्दै भित्र प्रवेश गर्दैन। मुस्ताङको लामा समुदायमा प्रचलित अनौठो विवाह प्रणाली सहोदर बहुपति प्रथा अर्थात् एउटै परिवारका जेठो, माइलो, साइलो वा कान्छो जतिजना दाजुभाइ छन्, उनीहरू सबैले सामूहिक रूपमा एउटै महिलालाई आफ्नी श्रीमतीको रूपमा स्वीकार गर्छन्। कतिपय अवस्थामा विवाह बन्धनमा बाँधिने दुलहीलाई आफ्नो विवाहको दिनसम्म वा दुलही बनेर त्यो घरमा भित्रिएपछि मात्र थाहा हुन्छ कि उसले कुनै एकजना पुरुषसँग मात्र होइन, बरु त्यो घरका दुई वा तीनजना दाजुभाइसँग आफ्नो सम्पूर्ण जीवन साट्नुपर्नेछ। अब यो पारिवारिक संरचना सुन्दा हाम्रो मानसपटलमा एउटा स्वाभाविक प्रश्न उठ्छ, आखिर त्यो घरमा जन्मिएका बच्चाहरूको जैविक वा कानुनी बुवा को हो त? आउनुहोस्, यसको इतिहास खोतल्ने प्रयास गरौँ।